ल मान्छे बस्न छोडेपछि यस्तो हुन्छ यो घर पुरै। म जन्मेको, म हुर्केको, म यहीँ बसेर पढेको घर। Hello guys, welcome back to my YouTube channel. अब विदेशबाट आएको भए पनि पुरै जति बेला नि बसेर फाइदा छैन, त्यही भएर म त यसो बाटोमा भिडियो बनाउँदै हिँडेको छु होइन। राम्रो राम्रो घरहरू बनिसकेका छन् माथितिर पनि, बाटो पनि त्यस्तै राम्रो छ हिँड्ने बाटो, साइडबाट पानी बगिरहेको छ। यतातिर अलिकति जङ्गल छ होइन, खेतहरू पनि छन् पारी। मैले चाहिँ विदेशबाट म किन आएँ, कहिले फर्किन्छु, कति बस्छु र के कस्तो तरिकाले कतारबाट म घर आएँ भनेर भिडियो हाल्दैछु। रेडी छ भिडियो। तपाईँहरूको माया सपोर्ट चाहिँ धेरै पाएँ भने बल्ल मैले त्यो भिडियो पोस्ट गर्ने भनेर वेटिङमा छु। नयाँ बाटो खुलेको रहेछ अहिले। पहिला अलि मेरो पुरानो भिडियोमा हेर्नु हो भने यहाँको बाटोहरू देख्न सकिन्छ। अहिले चाहिँ थोरै स्तर उन्नति गरेर यस्तो खालको बाटो रहेछ। ठिकै यत्तिको बाटो त हिँड्नको लागि दामी छ। चराहरूको आवाज पनि सुन्न सकिन्छ। त्यतातिर घरहरू, हिमालहरू सबै प्रष्ट देखिन्छ यहाँबाट। ल बाटोमा को को भेटिन्छन् म देखाउने छु। मलाई चाहिँ विदेशी भात लगाएको हो कि म मोटो भएको के भएको थाहा छैन, निकै गाह्रो भइरहेछ गाइस। ल माथि जाँदैछु म। Oh my God, बाटो त राम्रो बनाएको रहेछ, तर हिँड्दाखेरि जहिले पनि स्या स्या हुने भयो। यो चाहिँ छुनुहुन्न सर्पको फुल भन्थे, सर्पको फुल भन्ने अहिले राम्रो फुलेको रहेछ। र यता छ ठुलो रुख, स्याङ्जा जिल्लामै ठुलो रुख होला यो। बाटो त चाक्लो फराकिलो रहेछ। हामी चाहिँ पहिला यो बाटोमा हिँड्दाखेरि तल खड्कीटारीबाट ननस्टप यहाँसम्म हिँड्दै आएर यो उकालो बाटो यस्तो उकालो छ कि बानी परेको छैन म, त्यही भएर नि होला यहाँ आएर आराम गर्ने हो है। यस्तो छ यो उकालोको चौतारीमा समीको रुख होला। यो चाहिँ यता रेस्ट गर्ने ठाउँ। ओ my God, ए बाँदर पनि रहेछ ल। ए बाँदर पनि आउँदो रहेछ ल। ऊ त्यहाँ पनि बसिरहेको छ एउटा, मलाई देखेर भाग्नेछन्। यस्तो बाँदर लाग्दो रहेछ बाटोमा। ओ my God, कतै मलाई अट्याक गर्नु त होइन। बाटो जाँदैछु, कतै कतै यस्तो सम्म पनि छ। माथि चाहिँ ठाड्डै उकालो छ है। तपाईँलाई चाहिँ अनौठो लाग्यो होला होइन यो ठाउँ हेरेर। विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि यो ठाउँमा नहिँडेको धेरै भयो होला तपाईँहरू गाउँको दाजुभाइहरू। यस्तो छ बाटो, यतातिर चराहरू कराइरहेको छन्। यही बाटो, यही छाँटी अलि सानो थियो, चौतारी यही थियो। यही बाटो जाने आउने गर्थेँ स्कुल। अहिले यति हिँड्दा पनि गाह्रो भइरहेछ। राजन यतै रहेछ। राजन, ओ राजन, राजन के छ? राजन अझै यहीँ बस्दो रहेछ यतै। के छ राजन? ला राजनलाई चक्लेट ल्याइदिनु पर्यो, विदेशबाट लिएर आएको मैले है। ल के छ अरू, ठिक छ राजन? राजन, राजन, राजन बोल्न अलिक सक्दैन, म धेरै कुराकानी त गरेको छैन योसँग, त्यही आउँदा जाँदा देखिन्छ। तलबाट आउँदासम्म कोही भेटिएन, एकजना भाउजू भेटिनु भएको थियो, कुरा गरिएन। अर्को को भेटिन्छन् है त। सागरको घरतिर यस्तो छ, माथि बिजिएको घर। सागर पनि घरै आएको छ अरे भन्ने सुनिएको छ, तर भेटेको छैन, कुराकानी भएको छैन। यता रमेश दाईकोतिर जाने बाटो होइन, अलि अप्ठ्यारो अप्ठ्यारो छ यो बाटो। यतातिर सन्जुको घर छ। ल हेर, फुलहरू मिठो फुलेको रहेछ यहाँ चाहिँ। यो चाहिँ विशालको घर हो। विशाल पनि जापान गयो अस्ति, मैले भेटेको थिएँ बाटोमा, शुभयात्रा भने पुग्यो होला राम्रोसँगै। माथि जीवनको घर, बिजिएको घर, यो चौतारी। My God, गाह्रो भइसक्यो हिँड्न। के छ हालखबर, आराम हुन्छ?
ठिकै छ बाबु, कहिले आएको हौ?
म आएको त भयो नि, एक हप्ता भयो।
यो त बल्ल ठाडी उठ्यो नि।
अँ माथि आएको थिइनँ नि त म, बल्ल आएको। अरू आराम हुनुहुन्छ?
बिमारी छु बाबु म त।
ठिक हुनु भएन अझै? औषधि खाइराख्नुहुन्छ?
औषधि पनि के को खाने अब, त्यही लौरो टेकेर खुट्टा टेक्दैन कि मेरो।
ए टाढा टाढा जानुहुन्न? विजय के भन्छ, फोन गरिरहेको छ विजय?
हिँड्ने बिजुली पनि गर्दैन,
फोन गर्दैन? कस्तो फोन नगर्ने र?
खोइ अरे छैन मेरो ठुलो मोबाइल छैन,
अँ यहाँ को को छन्?
यहाँ बुहारी छ।
बुहारी र केटाकेटीहरू। ए जीवन पनि विदेश अहिले?
गयो जीवन।
ल ल, पोखरा जानुभयो।
तिमीलाई नि बा मम्मी पोखरा गए, यता माथि।
माथि खाली छ घर।
अनि अहिले कहाँ आएको जाने
माथि घर त्यही त हो, छोडेको घर पनि जान पर्यो नि त नि।
यसो हेर्ने।
म यसो भिडियो बनाउँदैछु। गइरहेको घर गाइस, फुपू ज्ञानु भएको नि घर हुन्छ कि हुन्न, बाटो यस्तो छ। यतातिर चाहिँ माथि सन्तोषको, दिपेन्द्रको, सन्दीपको घर। यता चाहिँ श्यामे दाई, विक्रम दाईको घर। पारितिर चाहिँ घरहरू छन्। त्यहाँ बाहुनको घर पनि बनाएको छन् एउटा होइन। कृष्ण दाईको घर भयो। गेट चाहिँ खत्रै छ, पुरानो गेट यस्तो छ। निकै थाकेको छु म। यता भरत दाईको घर छ माथि, घर आउनुहुन्छ हेर्नुहुन्छ कुन्नि। My God, खाना खाएर माथि हिँड्यो भने हिँड्नै नसकिने, अति नै गाह्रो। कृष्णबहादुर सार्की, कार्की गाउँमा सार्की गेट छ, दामी छ। निर्माणकर्ता कृष्णबहादुर सार्की। वाह, जय गोचे पूर्ण रुद्रे, खतरा गेट। ल यहाँबाट तलतिर हेर्दा यस्तो देखिन्छ कि सर दामी देखिन्छ। ल मकैबारीको मकै चाहिँ ठिक्क अब भाँच्ने भाँच्ने भएको रहेछ नि, खाने बेला भएको रहेछ। यस्तो छ पुरै मकैबारी। तपाईँहरूकोतिर मकै खाने बेला भयो कि भएन? को कोले मकै पोलेर खानुभयो कमेन्ट गर्नु होला है गाइज। ल आज यहाँ शीतल कहाँ आएको छु है गाइज, म यो शीतलको घर छ यहाँ। आजै पारेको अरे मोही?
तलै पार्नु हो
ए तल त अहिले पो खाएँ थोरै मैले आएँ।
खाऊ के रोपेको खाऊ, मैले खाने हो यति नभए म धेरै खान्नु।
काकाले खानु न, अहिले त काका र हजुर मात्रै होइन घर, कुखुरा पनि रहेछन्।
बाख्रा सबै खानु
यतातिर सुभाषको घर।
केही पनि थिएन।
म आएको एक हप्ता भइसक्यो। अरू आराम हुनुहुन्छ?
माथिल्लो बल्ल आएको।
हजुर माथि बल्ल हो। के बाख्रा लिएर आउनुभएको?
चाबी साबी छैन होला।
मम्मी आउनुभयो।
आउनुहोस् मम्मी।
हजुर
ए
आराम हुनुहुन्छ के अरे?
ठिकै छ।
यो बोको हो? काकी घरै हुनुहुन्थ्यो?
भाइ घरै थिएँ कि घाँस पनि जाने भन्दै थिएँ।
ए सिर काका भनेर बोलाएँ फेरि अनि।
होइन भयो चाहिँ एकछिन नभई डुलाइदियो भनेदेखि यसलाई घाँस पनि चाहिएन,
अँ त्यही हो,
सपिङ त गर्नु पऱ्यो।
खाना खाएर निस्किनु भएको त।
खाना खाएँ।
ठ्याक्क मेरो पुरानो घर आएको छु है।
अब यो घर चाहिँ छोडेर बुवा मम्मी पनि गइसक्नु भयो पोखरातिर, हामी पनि यहाँ छैनौँ अहिले। सुन्तला, काफल, आँप, केरा, टमाटर, यो बेलौती सबै छ यो ठाउँमा चाहिँ। तर बाँस पनि छ यतातिर, मान्छे नहेरेर घाँस पनि पुरै ठुल्ठुलो भइसकेछ। ओ my God, घर त गाइज पुरै यस्तो भएछ ल छोडेपछि त। अनि ओहो ल, मान्छे बस्न छोडेपछि यस्तो हुन्छ यो घर पुरै। म जन्मेको, म हुर्केको, म यहीँ बसेर पढेको घर। अहिले अब न म छु, न बुवा मम्मी हुनुहुन्छ यहाँ, न भाइहरू छन्, न बहिनी छ। सबैजना यहाँबाट कता कता गइसक्यौँ। घर चाहिँ यस्तो रहेछ, जहाँ गए पनि जहाँ भए पनि जे कुरा पनि छोड्नुपर्छ, त्याग्नुपर्छ भन्ने कुरा थाहा पाइसकेपछि केही अनौठो लाग्दो रहेछ गाइस। यस्तै छ। दाउरा टन्नै छन्, कसले पकाउनु दाउरामा। यतातिर करेला रहेछ, यता बाख्रा खोर्ने बाख्राको खोर थियो। ल घर पुरानो भयो है गाइज। यही हो, म ठ्याक्कै एक वर्षपछि यो ठाउँमा आएको छु। ल बिजुलीको लाइन यस्तै छ, यहीँ छ। टमाटर पनि फलेको रहेछ अलिअलि, सुन्तलाहरू यस्तो छ। यस्तै हो गाइज, जस्तो भयो नि छोडेर जानुपर्छ होइन। त्यसो भएपछि त्यही हो। खड्कीटारीबाट यहाँसम्म आएको भिडियो देखाएँ गाइज। फेरि तपाईँहरूले भिडियोलाई मन पराउनु भयो भने अरू भिडियो पनि सर आउँछ, कमेन्ट गर्न नबिर्सनु होला है त।